गलैचाको कच्चा पदार्थ आयातमा मूल्य वृद्धि कर भ्याट छुटको माग गर्दै उद्योगी व्यवसायीले आज उपप्रधानमन्त्री एवं अर्थमन्त्री विष्णुप्रसाद पौडेललाई भेटेका छन्। नेपाली गलैँचा उत्पादक तथा निकासीकर्ता महासंघका संस्थापक अध्यक्ष रामबाबु गुरुङले नेपाली गलैँचाको प्रमुख कच्चा पदार्थ उनमा भ्याट छुट खारेजी गरिँदा उद्योगीहरूले प्रतिस्पर्धात्मक क्षमता गुमाई व्यवसाय नै कठिन भएको बताए। त्यस्तै तेस्रो मुलुकमा निर्यात गरी प्राप्त हुने आयमा 50% कर छुट दिने व्यवस्थालाई पनि सरकारले खारेज गरेकोमा पुनः कार्यान्वयनमा ल्याउनुपर्ने माग व्यवसायीहरूको छ। गलैँचा बनाउँदा प्रयोग हुने सिल्क धागोमा उन सरह भन्सार र भ्याट छुट हुनुपर्ने माग पनि गरिएको छ।
अर्थमन्त्रीज्यूलाई यो सिङ्गो टिमको तर्फबाट बधाई दिन चाहन्छु। यो कुरा 2040 सालबाट 81 सालसम्मको निर्यातको आँकडा हेर्ने भने नेपालमा जतिखेर पनि कार्पेट दिनलामा यो व्यवसाय अगाडि नै छ, आज पनि त्यही नै छ। 2040 सालदेखि 79-80सम्म यसलाई भ्याट नेपाल सरकारले र 2081-81बाट 81 र 82मा पनि आर्थिक विधेयकमा एउटा अन्धकारमय व्यवसायको रूपमा पैदल गराइदिएको छ। अवसर दिँदाखेरि अलिकति उजागर बिहानी हुन सुरु भयो कि जस्तो अनुभव प्राप्त भएको कुरा यहाँ सबैलाई जानकारी नै छ। र हिजोबाट अर्थमन्त्रीले बोलाउनु भएपछि हामी सबै खुसी भएर प्रतिनिधिमूलक साथीहरू यहाँ उपस्थित भएको अर्थमन्त्रीज्यूलाई ध्यान आकर्षण गर्न चाहन्छु। र कार्पेटमा प्रक्रिया निर्माण, कार्पेट बनाउने प्रक्रियामा डाइङ, कार्डिङ, वासिङ, धुलाई र बुनाईदेखि लिएर कार्गो समेतको बिखे आयात गर्ने नेपालमा कच्चा पदार्थ नभइकन विदेशी कच्चा पदार्थमा निर्भर पर्नुपर्ने कार्पेट व्यवसाय भएको कारणले ती सबैमा भ्याट चाहिँ लागू गरिदिएको कारणले आक्रान्त व्यवसायहरू पीडित र आर्यघाटमा पुग्न बाँकी छ। तर अहिले चाहिँ नि यहाँ चाहिँ नि आउन पाउँदा हामी ज्यादै खुसी छौँ। र त्यस कारणले मैले धेरै कुरा राखेन। हाम्रो कार्पेट व्यवसाय महासङ्घको कार्पेट सङ्घका हाम्रो सचिव महासचिव बलराम गुरुङले केही बुँदागत रूपमा हामीले अर्थमन्त्रीलाई चढाउन अथवा बिन्ती चढाउन लागि केही तयारी गरेको छ, त्यो छोटकरीमा यहाँले वाचन गरिदिनु हुन म हार्दिक अनुरोध गर्न चाहन्छु। धन्यवाद।
र हामी धेरै आशावादी पनि बनेका छौँ। म छोटकरीमा हाम्रो बुँदाहरू बुँदागत रूपमा बताउन चाहेँ। नेपालको लामो इतिहास एक्सपोर्ट उत्पादन गरेर निर्यात गर्ने प्रडक्टको सधैँ एक नम्बरमा रहेको नेपाली गलैँचा आज पनि एक नम्बरमै छ। हिजो 400 मिलियन डलर 500 मिलियन डलरबाट आज घटेर 100 मिलियन डलरको भएको छ, तैपनि फेरि हामी एक नम्बरमै छौँ। त्यो चाहिँ अब टोटल ट्रेड सानो भएकोले 500 मिलियनबाट 100 मिलियन डलरमा घट्दा पनि हामी एक नम्बरमै छौँ। यो उद्योगलाई चाहिँ जब देशमा भ्याट एउटा मूल्य अभिवृद्धि करको सुरु भयो 2054देखि, त्यतिखेरदेखि नै यो चाहिँ एक्सपोर्टलाई यसले असर गर्छ भन्ने हेतुले यसलाई चाहिँ भ्याटबाट छुटको सुविधामा लिस्टेड थियो र यो लिस्टेड चाहिँ 2079-80को बजेटले त्यो लिस्टेड छुटबाट हटाइयो
80-81।
79-80को। यसमा चाहिँ हाम्रो प्रोसेस जुन छ, उनी धागो कताई, रङ्गाई, धुलाई, बुनाई भन्ने जुन प्रक्रिया छ, जो जो एउटा फ्याक्ट्रीमा हुँदैन, यो फरक फरक ठाउँमा फरक फरक लोकेसनमा फरक फरक टाइपले गरिन्छ। यसले गर्दाखेरि यो हरेक प्रोसेस जाँदाखेरि त्यो भ्याट चाहिँ एड हुँदै जाने भयो र अन्तमा त्यसले चाहिँ कस्टिङलाई असर गर्छ भन्ने। अब सरकारको तर्क के छ भने हामी फिर्ता दिन्छौँ, तपाईँहरूलाई कस्टिङ कसरी बढ्छ र भन्ने सटिक उहाँहरूको जवाफ चाहिँ एक सेन्टेन्सको एन्सर चाहिँ तपाईँहरू जति तिर्नुहुन्छ फिर्ता पाउनुहुन्छ, किन टाउको दुखाउनुहुन्छ त, कसरी कस्टिङमा असर गर्छ। यसलाई अलिकति मैले एक मिनट व्याख्या गर्न चाहेँ। त्यो के छ भने जस्तो ऊन इम्पोर्ट हुन्छ, त्यसको धागो बनाउन कुनै जमानामा हामीले भुटानी शरणार्थीले बनाउँथे, अहिले 2 नम्बर प्रदेशका तराईका केही जिल्लाहरू र पहाडका केही जिल्लाहरूमा हुने गर्छ। अब त्यो ट्रान्सपोर्ट, त्यो धागो बनाउने फर्म वा व्यक्ति वा समुदाय न भ्याटमा जान सम्भव छ, न तिनीहरूलाई हामीले त्यो एउटा एकाउन्टिङ सिस्टमभित्र ल्याउन सक्छौँ, होइन। त्यसो हुनाले पनि हामीलाई कठिनाइ भयो। यहाँबाट उन लग्यो भ्याट बिल खै भन्छ, उसले धागो ल्यायो भ्याट बिल खै भन्छ हरेक पोस्टमा। समय समय पुलिसहरूले त्यो चाहिँ रोकेर त्यो चाहिँ त्यता त्यतै हराएको पनि सुनिन्छ साथीहरूको। कतिपय कार्पेट लगायत सामानहरू भ्याट बिल छैन, उसले केही पनि बिल जेनेरेट गर्न सक्दैन, प्रेजेन्ट गर्न सक्दैन भने उसले पुलिसलाई भनसुन गरेर कतैबाट पनि त्यो निकाल्न सकेन भने अब त्यो ल्याउनु पर्ने ठाउँमै ऊ आउँदैन, भाग्छ ऊ काहीँ न काहीँबाट भाग्छ। त्यसको मतलब के भने त्यो व्यवसायबाट पलायन हुन ऊ बाध्य हुन्छ। त्यस्तै गरी सेम तरिकाले धागो कताउने, रङ्गाउने, बुनाउने सबैको यो काठमाडौँ महँगो भयो र यो ठाउँ कन्जेस्टेड भयो, त्यसैले यहाँको लाइफस्टाइल महँगो भएको हुनाले आधी उधी काम चाहिँ यो बाहिर हुन्छ। काठमाडौँ देशको विभिन्न भागमा, पूर्वको झापादेखि मलाई जानकारी भएसम्म सुर्खेतसम्म हुन्छ। काठमाडौँ वरिपरिका सबै जिल्लाहरूमा यी सबै प्रोसेसको कामहरू हुन्छ, धेरै प्रोसेसको कामहरू हुन्छ। स्पेसली खास गरी धागो बनाउने र बुन्ने काम अथवा त्यसको फिनिसिङ कटिङहरू गर्ने काम, केही कामहरू त्यहाँ हुन्छ। यसो गर्दाखेरि यो एउटा प्रक्रियामा कठिनाइ भयो। दोस्रो फिर्ता आउँदा भन्ने कुरा चाहिँ अब त्यो चाहिँ हामीले अर्को वर्ष फिर्ता पाउँछौँ अथवा त्यो तिरेको 12 महिना 14 महिनापछि फिर्ता पाउँछौँ। हामीले सामान अहिले बेच्नु छ भने त्यो हामी कस्टिङमा एड गर्छौँ, जसले गर्दा 12 देखि 15% कस्टिङ बढ्छ भन्ने हाम्रो अनुमान, जसले गर्दाखेरि हामी पहिल्यै हाम्रो competitive international market competitive production मुलुक इन्डियासँग हामी पहिले 30% महँगो छौँ भने अब यो 15% बढ्ने हो भने 45% हुन आउँछ। त्यसैले पनि यसको माग जब प्राइस बढ्छ माग घट्छ, यो त सामान्य थ्योरी हो। त्यसो हुनाले हामी कम्पिटिटिभ अब छैनौँ। सिर्फ हामीले गरिराखेको जो एउटा हामीसँग एउटा आत्मीयता व्यावहारिक हिसाबले फर्मको हिसाब कम्पनी टु कम्पनी पनि त्यस्तो हिसाबले जसले 30 वर्षदेखि काम गरिरहेछ, आज जति भए थोरै भए पनि दिउँ उनलाई बिचको तिनी त मर्छ होइन, एउटा दया मायाको भावनाले दिएको जस्तो मात्रै गरी बिजनेस गरिरहेको छौँ। हामी हाम्रो क्षमताले गरिरहेको छैनौँ। हामीले यो सस्तो छ, हाम्रो राम्रो छ, हामी समयमा दिन सक्छौँ भनेर हामीले त्यो अर्डर अथवा त्यो काम लिन सकिरहेका छैनौँ। त्यसमाथि सरकारले चाहिँ यो अपोज टाइपको जुन पोलिसीले यसलाई ठुलो ह्याम्पर भएको भन्ने जानकारी गराउन चाहन्छु। दोस्रो नम्बरमा यो उन चाहिँ सायद 90s 80sमा एकजना कस्टमर हुनुहुन्थ्यो स्टिफिनी ओडेगार्ड भन्ने, जो कुनै देशको कुनै टाइममा हाम्रो देशको ठुलो इम्पोर्टर हुनुहुन्थ्यो। उहाँ चाहिँ युएसएआइडीको कि युएसएआइडीको अरे युएसएआइडीको यो कन्ट्री हेड हुनुहुँदो रहेछ। उहाँको इन्फ्लुएन्सले त्योभन्दा अगाडि चाहिँ कोटा सिस्टम थिएछ, उहाँको इन्फ्लुएन्सले 80sमा उनलाई चाहिँ तपाईँहरूले फ्री गरिदिनुहोस्, त्यसो भएपछि जति इम्पोर्ट गर्नु फ्री गर्नुहोस्, त्यसले सामान बनाएर हामी एक्सपोर्ट भयो भने तपाईँहरू कम्पिटेटिभ हुन्छ भन्ने त्यतिखेरको सरकारलाई इन्फ्लुएन्स गरेर एटिजमै त्यो उनलाई चाहिँ हामीले फ्री इम्पोर्टमा राखेको रहेछौँ एटिजदेखि नै। तर त्यसलाई पनि गएको होइन, अघिल्लो 79-80को बजेटले त्यसलाई पनि भ्याट र एउटा ट्याक्सको दायरामा ल्याइयो, जसले गर्दा हामीलाई आज उल इम्पोर्ट भयो भने आजको 9 महिना मात्रै त्यसको कार्पेट बनेर बिक्री हुन्छ, अनि त्यसको भ्याट फिर्ता लिन अर्को 9 महिना लाग्यो भने त 18 महिना त हाम्रो 13% त त्यो त फ्रिज हुने नै भयो। त्यसको पनि ब्याज हिसाब गर्ने भने त 15% हुने भयो, 14% हुने भयो, त्यसले असर गर्छ भन्ने लाग्छ। र अर्को चाहिँ सेम बजेटले डलर उत्पादन गरेर तेस्रो मुलुकमा निर्यात गरेर डलर इन्कम गर्छ र त्यसको आय स्रोतमा चाहिँ 50% छुट थियो, त्यो छुटलाई पनि कटाइयो र यो पाइरहेको सुविधा कटाइयो भन्ने मात्रै यो इन्कमको हिसाबमा हामी त्यस्तो साह्रो उ गर्दैनौँ, विरोध गर्न चाहँदैनौँ, किनभने राज्यलाई कमाएपछि त राज्यलाई तिर्नुपर्छ नि, त्यो त नागरिकको कर्तव्य हो, एउटा कम्पनीको कर्तव्य हो भन्ने लाग्छ। तर पाइरहेको छुट पाउँदाखेरि राम्रो हुन्थ्यो भन्ने मात्रै हो। त्यसपछि अर्को चाहिँ यो अहिलेको बजेटले चाहिँ जुन क्यास इन्सेन्टिभ हामीलाई दिइरहेको थियो 5%, सरल नभए पनि अप्ठ्यारो गरी भए पनि पाइराखेका थियौँ, त्यो चाहिँ यसपालि बजेट विनियोजन नगरेको पाइयो। सम्भवतः लाग्छ हामीलाई यो वर्षदेखि क्यास इन्सेन्टिभ छैन भन्ने हो। हाम्रो माग त थियो भन्सारको बिन्दुबाट सजिलै जुन दिन एक्सपोर्ट गर्छ त्यही दिन पायो भने त्यसले रिजल्ट ल्याउँछ, किनभने हामी के भने जस्तो 100 डलरमा बेचेको कार्पेट चाहिँ 5% मात्रै इन्सेन्टिभ भन्सारकै बिन्दुबाट दिने भने 95 डलरमा अफोर्ड गर्न सक्थ्यौँ।
तर के भने $5 चाहिँ आउँछ, अब आगुम परागुम नआउन पनि सक्छ भन्यो भने त हामी 95मा अफोर्ड गर्न सक्दैनौँ। त्यसले रिजल्ट ल्याउन सकिरहेको छैन। सरल तरिकाले भन्सार बिन्दुबाट दिने हो भने त्यसले साँच्चीकै रिजल्ट ल्याउँछ भन्ने हामीलाई लाग्छ। किनभने त्यसको मेसेजिङ इम्पोर्टिङ कन्ट्रीमा त्यसको मेसेजिङ के हुन्छ भने नेपालमा प्राइस घट्यो, सबैले $5 भनी घटायो भने 5% मात्रै घटायो भने पनि त्यसको मेसेजिङ चाहिँ अब सस्तो भयो, अब राम्रो हुन्छ, अब उनीहरूले चाहिँ उनीहरूको गभर्मेन्टले चाहिँ उहाँहरूलाई प्रिभिलेज गर्न थालेर चाहिँ उहाँहरूलाई चाहिँ सहयोग गर्न थालेर चाहिँ त्यसैले हामी जानुपर्छ भनेर त्यसको असर देखिन्छ जस्तो लाग्छ। र अन्य माग चाहिँ हामीलाई यो ब्याजदर अत्याधिक धेरै लोड छ, त्यसैले यो लोडलाई कम गर्नलाई पहिला धेरै अगाडि एक्सपोर्ट लोन भन्ने 3%मा प्रोभाइड गरिन्थ्यो, त्यो हरायो। त्यसपछि कोभिडको समयमा एउटा अनुदान सहितको 5%मा पाइयो र त्यो सबै सुविधाहरू कटाइएको अवस्था छ। यसले गर्दा पनि प्रोडक्सनमा हाम्रो उत्पादन लागतमा बढ्ने भएकोले हाम्रो कम्पिटिटिभनेस पहिल्यै गुमिरहेकोमा यसले झन् कम्पिटिटिभनेस गुमाएको भन्ने हाम्रो धारणा छ। र अर्को नम्बर चाहिँ हामीले कार्पेट बाहेक अन्य र मेटेरियलहरूमा पनि उद्योगले सिधा इम्पोर्ट गर्छ भने ती मेटेरियलहरूमा पनि एउटा ट्याक्स भ्याट छुटको व्यवस्था दिनुभयो भने त्यसले पनि डाइरेक्ट इम्प्याक्ट गर्छ भन्ने हाम्रो धारणा छ। र हामी गएको 2 वर्षदेखि करिब सरकारका प्रतिनिधिहरू 100 जनाभन्दा बढीलाई भेट्यौँ होला, 150वटा भन्दा मिटिङ, सभा, सम्मेलन यस्तै छलफल सबै गरियो होला। तर सबैले हुन्छ भने गर्छौँ, यो गर्नुपर्ने बाध्यता रहेछ, हो रहेछ भनेर टाउको हल्लाइएको पाइयो र तर रिजल्टमा केही नआएकोले आज चाहिँ हामी यो कार्पेट क्षेत्रकै सबै डाइङ लगायत जुन जुन प्रोसेसको छ, प्रोसेसको कार्डिङ लगायत बुनाई, एक्सपोर्ट गर्ने, उत्पादन गर्ने सबैको प्रतिनिधिहरू जम्मा भएर एकपटक हाम्रो दुःख यसो सुनौँ। मन्त्रीज्यूले यसमा चाहिँ गम्भीरतापूर्वक लिएर यसलाई सुधार गरिदिनुहुन्छ अथवा हाम्रो 5वटा बुँदामध्ये 2टा बुँदा सक्नुहुन्छ भन्नुहुन्छ होला, अथवा 5वटा बुँदामध्ये एउटा पनि सक्दिनँ भन्नुहुन्छ, वा 5वटा होइन हामी 6वटै गरिदिन्छौँ भनेर पनि भन्नुहुन्छ होला भन्ने आशले आएका छौँ। अन्यथा यसको एकदम गम्भीर समस्या छ। यो हामीले जानी नजानी यसको रिजल्ट बिस्तारै बिस्तारै नेगेटिभ हुन गएकोले मन्त्रीज्यूले इनिसिएटिभ लिएर यसलाई तुरुन्त केही दिन गरिदिनुहुन्छ होला भन्ने आशा गर्दछु। धन्यवाद।
नेपाली गलैँचा तथा कार्पेट उत्पादन
ठिक छ।
अहिले पछि
र यसको चाहिँ व्यापार प्रवर्धनमा सहभागी हुनुभएका सबै गलैँचा कार्पेटका उद्यमी तथा व्यवसायी साथीहरू,
कति हटाइदिएछ नि त्यो मान्छे अलिकति। Thank you, thank you.
अर्थमन्त्री विष्णुप्रसाद पौडेलले कर छुट दिने विषयमा आर्थिक ऐनबाट संशोधन हुने भएकोले यस विषयमा संसदबाटै संशोधन गर्नुपर्ने बताए।
म चाहिँ पछिल्लो 15 वर्षभन्दा पत्रकारमा छु र एक दिन दुई दिन यहाँ यो सेक्टरका साथीहरूले धेरै जसो अभिव्यक्ति दिइरहनु भएको छ।
यद्यपि उद्योगी व्यवसायीका हरेक खालका समस्या सुन्न र त्यसको समाधान खोज्न सरकार प्रतिबद्ध रहेको उनको भनाइ थियो।
अभिव्यक्ति भएको छ र मैले चाहिँ त्यो कार्पेटको कुराको कारणले गर्दा संक्षिप्त रूपमा चाहिँ सुन्ने, तर त्यसमा केही छलफल गर्ने परिस्थिति नहुने त्यो लागेको थियो।
मुलुकको विद्यमान अर्थतन्त्रको दबाव र शिथिलताको अवस्थाबाट बाहिर निकाल्न सरकार निजी क्षेत्रका कुरा सुन्न तयार छ।
र कता कता साथीहरूलाई के लाग्यो महसुस भयो भनेदेखि यो मन्त्रीले चाहिँ कुरा सुन्छ, यो मन्त्रीले सुन्छ मात्रै, हाम्रा कुरा कथा सुनेको छैन भन्ने साथीहरू पोजिटिभ पनि हुनुभएको
निजी क्षेत्रको मनोबल कसरी उकास्ने भन्ने विषयमा सरकार संवेदनशील र गम्भीर छ। तपाईहरूका समस्यालाई पनि गम्भीर रूपमा लिएको छु र यस विषयमा के गर्न सकिन्छ भन्ने विषयमा चाँडै नै जानकारी दिनेछु भन्नुभएको छ।
र समस्या समाधानभन्दा अगाडि समस्या के हो भनेर बुझ्नुपर्छ। समस्या के हो भनेर बुझ्नका लागि सम्बन्धित क्षेत्रका समुदायका साथीहरूसँग दोहोरो संवादमा सहभागी हुनुपर्छ भन्ने लागेर मैले चाहिँ साथीहरूलाई के भनेको थिएँ भने तपाईँहरूको कुरा मैले सुन्न पाइरहेको छैन, व्यवस्थित रूपमा आफ्ना मागहरू के हुन्, गुनासाहरू के हुन्, भनाइहरू के हुन्, सरकारलाई सुझाव के हो, अपेक्षा के हो, त्यो लिएर चाहिँ तपाईँहरू आउनुहोस् न। त्यसो भएदेखि म एकैचोटि सुन्छु तपाईँहरूको कुरा भनेर भनेको थिएँ। यहाँहरू अहिले आउनु भएको छ। यहाँलाई म अर्थ मन्त्रालयको यो कार्यकक्षमा हार्दिक रूपमा स्वागत गर्न चाहन्छु। अब सरकारप्रति यहाँको जुन भरोसा छ, त्यो भरोसा यो अपेक्षामा, यो मागमा, यो अभिव्यक्तिमा पनि अन्तर्निहित भएको मैले महसुस गरेको छु। सरकारले हाम्रा कुरा सुन्छ, समस्या समाधान गर्छ भन्ने लागेर नै यहाँहरू चाहिँ अहिले यहाँ आउनु भएको छ। त्यस कारणले सरकारप्रतिको यो विश्वास, यो भरोसाका निम्ति पनि म यहाँहरूलाई धन्यवाद भन्न चाहन्छु। अब जहाँसम्म नेपाली गलैँचाको कार्पेटको सन्दर्भ छ, नेपाली गलैँचा, नेपाली कार्पेट अहिले हाम्रो चाहिँ ट्रेड ब्यालेन्सको दृष्टिकोणले भन्नुहोस् कि अन्तर्राष्ट्रिय बजारमा नेपाली उत्पादनलाई पुर्याउने दृष्टिकोणले, हरेक दृष्टिकोणले एउटा अत्यन्तै महत्त्वपूर्ण चाहिँ उत्पादन रहिआएको छ। यसमा चाहिँ हामी खास गरिकन कुनै एउटा एक ठाउँमा मात्रै केन्द्रित हुने भन्दा पनि छरिएर रहेका को चाहिँ यो क्षेत्रमा सहभागी हुन सक्ने छरिएर रहेको श्रम शक्तिलाई यो उत्पादनमा परिचालित गर्ने, उत्पादन गर्ने र अन्तर्राष्ट्रिय बजारमा लाने यो यहाँले महत्त्वपूर्ण भूमिका निर्वाह गर्नुभएको छ। पछिल्लो दिनमा यहाँले दिनुभएको तथ्याङ्क, यसैलाई आधार मान्दा पनि अथवा तथ्याङ्कलाई त अपडेट पनि गर्न सकियो कि वास्तवमा हाम्रो निर्यात चाहिँ अन्तर्राष्ट्रिय बजारमा घटिरहेको छ भन्ने यहाँको 500 मिलियन डलरसम्मको कारोबार हुन्थ्यो, हामीले निर्यात गर्थ्यौँ, अहिले 100 मिलियनमा झऱ्यो भनेर यहाँले भन्नुभएको छ। तथ्याङ्क अपडेट गराउँदा केही भएन, तर सामान्यतया के कुरा देख्न सकिन्छ भनेदेखि हाम्रो निर्यातको भोल्युम पनि घटेको छ र चाहिँ त्यसको भनौँ न प्राइस पनि घटेको छ, कति त्यसले अर्न गर्ने चिज पनि घटेको छ। यो चाहिँ स्वाभाविक रूपमा एउटा चिन्ताको कुरा हो। हामी ट्रेड ब्यालेन्सको कुरा गर्छौँ तर हाम्रो चाहिँ उत्पादन घटिरहेको छ, या हामीले चाहिँ हाम्रो चाहिँ प्रडक्सन अन्तर्राष्ट्रिय बजारमा जाने ठाउँमा घटिरहेको छ भनेपछि यो चिन्ताको कुरा हो। अब यहाँले जुन विषय राख्नु भएको छ, खास गरिकन यहाँको मुख्य मुद्दा चाहिँ हाम्रो उत्पादनको लागत बढ्यो, सरकारका पछिल्ला निर्णयहरूले गर्दा हाम्रो उत्पादनको लागत बढ्यो। लागत बढेपछि हामी अन्तर्राष्ट्रिय बजारमा कम्पिटेटिभ हुन सकेनौँ र हामीले हाम्रो चाहिँ उत्पादन अन्तर्राष्ट्रिय बजारमा पठाउन सकेनौँ। त्यस कारणले लागत बढ्ने प्रकृतिको निर्णय चाहिँ सचिनु पर्यो भन्ने यहाँहरूको भनाइ छ। र यहाँले उल्लेख पनि गर्नुभएको छ कि यो निर्णय चाहिँ कुनै मन्त्री स्तरबाट, क्याबिनेट स्तरबाट भएको निर्णय पनि छैन। यो निर्णय त चाहिँ पार्लियामेन्टको तहबाट, आर्थिक ऐनको तहबाट भएको निर्णय छ। त्यसले गर्दाखेरि मैले यहाँसँग यहाँले फिल गर्नुभएको जुन पीडा छ त्यो पीडा महसुस गर्छु र मैले अहिले चाहिँ यहाँबाट यो अहिले चाहिँ सामनेमा, तपाईँहरूको सामनेमा म यो माइक्रोफोनमा बोलिरहँदा मैले तपाईँहरूको यी मागका बारेमा खास गरी आर्थिक ऐनले नै बोलेका विषयहरूमा यसै गर्छु भनेर अहिले ठ्याक्कै यहाँ भन्नु हुँदैन। मैले जे गर्ने हो त्यो गरेर गर्नुपर्छ, अहिले यहाँ ठ्याक्कै यसै हुन्छ म भनेर मैले भन्न मिल्दैन। र मैले यहाँलाई आज के कुरामा विश्वास दिलाउन चाहन्छु भने यहाँहरूले राख्नुभएको यो समस्याका बारेमा मैले सबै सम्बन्धित निकायहरूसँग बसेर सिरियसली छलफल गर्छु, के गर्न सकिन्छ, के गर्न सकिँदैन, के गर्नुपर्छ, के गर्नु पर्दैन भन्ने विषयमा मैले सिरियसली छलफल गरेर आज म यहाँहरूलाई चाहिँ यहाँहरूको कुरा सुन्नुको निम्ति, यहाँहरूको पत्र बुझ्नुको निम्ति यहाँहरू आउनुभएको छ। अर्कोचोटि म बोलाउँछु। आज यहाँले आफूले तपाईँहरूले समय लिएर आउनुभएको छ, अर्कोचोटि म यहाँहरूलाई बोलाउँछु र त्यति बेला म यहाँहरूको प्रत्येक प्रश्नमा यसो गरौँ, यसो गरौँ, यसो गरौँ भनेर म जवाबसहित म उपस्थित हुनेछु। यसो गर्न सकिन्छ भनेर म जवाबसहित उपस्थित हुनेछु। त्यस कारणले मैले यहाँलाई फेरि विश्वास के दिलाउन चाहन्छु भने अहिले सरकार चाहिँ अर्थतन्त्रमा जुन प्रकारको दबाब छ, जुन प्रकारको शिथिलताको अवस्था छ, यो शिथिलताको अवस्थाबाट अर्थतन्त्रलाई बाहिर निकाल्नुपर्छ भन्ने कुरामा धेरै सिरियसली सोचिरहेको छ। यसका निम्ति निजी क्षेत्रको मनोबल उठाउनुपर्छ, निजी क्षेत्रको ले बेहोरिरहेका समस्या सुन्नुपर्छ, समाधान गरिदिनुपर्छ, अनि मात्रै मनोबल बढ्छ भन्ने कुरा सोचिरहेको छ। त्यसले गर्दा म साथीहरूलाई के आग्रह गर्न चाहन्छु भने तपाईँहरूले व्यक्त गर्नुभएको यो अभिव्यक्ति, तपाईँले दिनुभएको यो पत्र, तपाईँले बोध गर्नुभएको पीडाका प्रति सरकार संवेदनशील छ, गम्भीर छ। यसलाई म चाहिँ छलफलको विषय बनाउँछु। छलफलपछि निकालिने निष्कर्ष लिएर म तपाईँहरूलाई चाहिँ छलफलमा जुन जानकारी दिनका निम्ति म बोलाउँछु र बोलाउँदाखेरि मेरो कोसिस के रहन्छ भने तपाईँहरू यहाँबाट फर्किँदाखेरि निधारको गाँठा अलिकति भए पनि खुलेको, होइन, खुलेको हुने गरिकन तपाईँहरूलाई यो बन्द भनौँ न कार्यकक्षाबाट बिदा गरिरहँदाखेरि तपाईँहरूले थोरै भए पनि अलि रिलिफ फिल गर्ने गरी, निधारको गाँठा खुल्ने गरी सरकारले हाम्रा कुरा सुन्यो, समाधान गर्नको निम्ति सहयोग भयो भन्ने त्यो अनुभूति गर्ने गरी के गर्न सकिन्छ, त्यस कोणबाट छलफल एउटा निष्ठो छलफल, निरस छलफल गर्ने हो भने समाधानमुखी छलफलका निम्ति म चाहिँ मैले प्रयास गर्नेछु। आज मलाई चाहिँ यहाँहरूले यस विषयमा यसो गर्छु त्यसो गर्छु भनेर भन्नु नभन्न लगाउनुहोस्। तपाईँहरूले मन्त्रीको पनि सीमा बुझ्नुहुन्छ होइन। त्यसले गर्दा म धेरै सिरियसली यहाँहरूलाई भन्न चाहन्छु कि यहाँले जुन समस्या राख्नुभएको छ म त्यसलाई सिरियसली सुने। मैले मेरो राष्ट्र सचिवलाई पनि सँगै राखेर सुनेको छु। उहाँले पनि यस विषयमा उहाँको यो कन्सर्निङ भनौँ न जिम्मेवारी उहाँको यो हो, उहाँले पनि सुन्नुभएको छ, मैले पनि सुनेको छु। हामी छलफल गर्छौँ र छलफलपछि यहाँहरूलाई चाहिँ फेरि हामी आमन्त्रण गर्छौँ। यहाँ आज यहाँहरू आउनुभयो, अरू चाहिँ हामी यहाँ त थोरैले मात्रै भने पनि पुग्छ, पदाधिकारी मात्रै आए पनि पुग्छ, तर यहाँहरू धेरै आउनुभएको छ र यो उपस्थितिले पनि के बताउँछ भनेदेखि यो पीडा चाहिँ यहाँलाई त्यति सहज ढङ्गको अवस्था हुनुहुन्न। यहाँले गहिरो पीडा बोध गर्नुभएको छ, धेरै अप्ठ्यारो फिल गर्नुभएको छ, व्यवसायमा धेरै प्रकारका व्यवधानहरू चाहिँ सिर्जना भए भन्ने यहाँले महसुस गर्नुभएको छ। त्यस हिसाबले यहाँहरू आउनुभयो भन्ने मैले बुझेको छु। यो उपस्थितिको पनि महत्त्व छ भन्ने म ठान्दछु। त्यसबाट यहाँले यहाँ आउनु पऱ्यो, दुःख पाउनु पऱ्यो होइन, त्यसका लागि म चाहिँ यहाँहरूको यो दुःख पाउनुभयो त्यो पनि म बुझ्छु र म दोहोऱ्याएर भन्छु कि यहाँहरू आज फर्किनुहोस्, ठिक छ। आफ्नो ठाउँबाट आफ्नो पेसा व्यवसायहरू, आफ्नो चाहिँ उत्पादन लगायतका काम कर्महरूमा लाग्दै गर्नुहोस्। म धेरै समय लगाउँदिनँ, छिटोभन्दा छिटो यहाँहरूसँग अलि सुखद संवाद गर्ने गरी यहाँहरूलाई आमन्त्रण गर्ने मेरो निष्ठापूर्ण प्रयास रहन्छ। अहिले म चाहिँ यति भनेर यहाँहरूबाट यहाँहरूसँग यो भेट्न पनि सक्छु र त्यो भेटघाटलाई पनि सकौँ भनेर म अनुरोध गर्छु।